कुशल भुर्तेल आज प्लेइङ 11मा छैनन्। सबैजनाको मुटुको धड्कन यति बेला थामेर बसेका छन्। अन्तिम ओभर 6 बलमा 15 रन चाहिएको छ युएईलाई यो खेल जित्नका लागि। नन्दन यादवले फाल्नेछन् फाइनल ओभर। स्ट्राइकमा छन् तनवीर। पहिलो बल सिधा उठाएर खेलिदिए, कुनै मौका छैन फिल्डरलाई। बल बाउन्ड्री लाइन बाहिर 4 रनको साथ सुरु गरेका छन्। अब 5 बलमा चाहिनेछ 11 रन।
शक्तिशाली प्रहार रहेको थियो खुजाइमा बिन तनवीरको। सोमपाल जस्तो किसिमले पछिल्लो ओभरमा उत्कृष्ट पुनरागमन गरेका थिए, यसपटक अलिकति रेन्जमा पनि दिन पुगे। स्लटमा थियो यो त। नन्दन आफै अनियन्त्रित पनि भए। युएका ब्याटरहरू, युएका खेलाडीहरू उठेका छन्। के आशा अझै पनि छ उनीहरूलाई? 5 बलमा 11 रनको इक्वेसन। अर्धशतक नजिक छन् तनवीर, तर क्या इनिङ रह्यो यो। विनोद भण्डारी अब सम्झाइरहेका छन्। सिनियर खेलाडी हुन्, सबैभन्दा पाका खेलाडी, 37 वर्षीय, नेपालको एक दिवसीय अन्तर्राष्ट्रियका सबैभन्दा पाका खेलाडी विनोद। घरेलु क्रिकेटमा जुन किसिमको कप्तानी पनि गर्छन्, धेरै पटक उनले देखेका छन् यस्ता परिस्थितिहरू, त्यसकारण नन्दनलाई सम्झाइरहेका छन् अब।
र कहिलेकाहीँ धेरै सम्झाउनु पनि हानिकारक हुने गर्छ। बलर एक त पहिलो बलमा चौका खायो, त्यसपछि 11 रन रोक्ने बाध्यता रहेको छ, त्यो प्रेसर रहेको छ 5 बलमा। नन्दन त्यो कामनेस मेन्टेन गर्नुपर्नेछ, आफूलाई फोकस गराउने, लामो सास लिएर बल फाल्नुहोस् नन्दन यादव। र अर्कोतर्फ खुजाइमा बिन तनवीर, उनको स्लटमा बल आइरहेको छ, त्यो खराब गरिरहेका छन् नेपालका बलरले, तर क्या गजबको इनिङ खेलिरहेका छन् युएका यी बलिङ अलराउन्डरले। नन्दन यादव
सरफले बल हावामा उठाएर खेलिदिएका छन्, निकै माथि फिल्डर बलको तल दिपेन्द्र सिंह ऐरी उनले छोड्ने छैनन्। र एउटा आक्रामक इनिङको यहाँ अन्त्य भएको छ। खुजाइमा बिन तनवीर खुसी छैनन्। 49 रनको यो शानदार ब्याटिङ गरेर पवेलियन फर्किनेछन्। सातौं झट्का लागेको छ युएईलाई।
ठुलो रिलिफ नन्दन यादवको लागि पनि। पहिलो बलमा बाउन्ड्री रहेको थियो र त्यसपछि पनि आफ्नो नर्भलाई होल्ड गरे। प्रहार गर्न गएका थिए कविन तनवीर। हेर्नेछौँ हामी, सर्ट बल रहेको थियो, बाउन्स क्रिएट गरे, अनसाइडमा पुल गर्ने क्रममा लङ्गनमा बसिरहेका थिए टाइगर र टाइगरले सम्झिएका छन् शिकारलाई। यहाँबाट पनि नेपाल पुनरागमन जिततर्फ उन्मुख।
स्ट्राइकमा राख सिङ्गलले मौका नदिनुहोस् र जिम्मेवारी सम्पूर्ण आएको भित्रतर्फ ल्याए, पहिलो त्यो रनको लागि दौडेका छन् जुनैद सिद्दिकी, यहाँ रन आउट जुनैद सिद्दिकीले नेपालको लागि एउटा बल त
तारिफ योग्य डेथ ओभरको बलिङ नन्दन यादवबाट। सुरुवात चौकाबाट भएको थियो, तर त्यसपछिका ओभरहरूमा हेर्न सक्छौँ त्यो सर्ट बल अहिले त शरीरसम्म टार्गेट गरेका थिए भित्रतर्फ, लगातार त्यो एक्स्ट्रा बाउन्स र त्यसपछि विकेट किपर विनोदले पनि दिएर नन्दन आफै गएर स्टम्पमा हिट गर्ने प्रशस्त
समयबाट रहेका छन्। ओभरको चौथो बलको सामना गर्नेछन्, उठाएर खेलिदिए, इनफिल्डलाई क्लियर गरेको छ, बल जानेछ बाउन्ड्री लाइन बाहिर। 4 रनको लागि पहिलो बलमा नै चौका प्रहार गरिदिएका छन् अलीले। युएई अझै पनि यो नाथ स्ट्राइकमा रहेका थिए, त्यसकारण त्यो सट प्रहार गरेका थिए उनले। फेरि पनि ठुलो सट खेल्ने प्रयास, लाइनबाट मुभ गरेका थिए अक्षदीप, उनको शरीरको नजिकबाट गएको थिए। वाइड बलको लागि त्यहाँ अम्पायरसँग डिस्कस गर्दैछन्, 1 फर the over दिएका छन्। अब अन्तिम बल।
यस खेललाई टाई गराउन सक्नेछन् अक्षदीप नाथ।
नन्दनमाथि एउटा मात्र जिम्मेवारी छ कि यो बलमा 6 रनको लागि छक्का नखानुहोस्, बल आउटसाइड अफ स्टम्प राख्नुहोस्। अक्षदीप नाथको आर्क भन्दा बाहिर फाइनल बल, नन्दन यादव अक्षदीप नाथ स्ट्राइकमा, ठुलो सट खेल्ने प्रयास, बिट भएका छन्। अन्ततः डट बल र नेपालले यो खेल जितेको छ 6 रनले। निकै चढाव, तर नन्दन यादव अन्त्यमा आफ्नो त्यो नर्भलाई काम राख्न सफल भएर नेपालले महत्त्वपूर्ण 2 अङ्क पनि बटुलेको छ। क्रिकेट वर्ल्ड कप लिग 2 अन्तर्गतको आजको खेल युएई दोस्रो पल्ट नेपालसँग पराजित भएको छ घरेलु मैदानमा र ठूलो राहत मिलेको छ नेपाललाई। दिपेन्द्र सिंह ऐरीको त्यो शानदार ब्याटिङ, विनोद भण्डारीको पुनरागमन, अर्धशतक उनको नाममा, सन्दीप लामिछानेको त्यो कसिलो बलिङ, सोमपाल कामीको त्यो कन्ट्रिब्युसन,